डिएक्सन कम्पनीले संसारमा पाइने उत्कृष्ट किसिमका जडीबुटीहरूलाई वैज्ञानिक प्रविधि माध्यमबाट उत्पादन गरी डाइरेक्ट सेलिङ थ्रु संसारभरि फैलाइरहेको छ। जसमध्ये डिएक्सन कम्पनीको यो यार्सा गुम्बा यानि कि कडिसेप अत्यन्तै लोकप्रिय छ। मेडिकल फङ्गसको सबैभन्दा महँगो तपाईँको वस्तुको रूपमा पनि यसलाई लिएको छ। विशेष त यो नेपाल, तिब्बत, भुटान, भारत, भियतनाम आदि जस्ता राज्यहरूमा उत्पादन भएको पाइन्छ भने तिब्बतको उत्कृष्ट, नेपालको संसारकै सबैभन्दा उत्कृष्ट अथवा सर्वोत्कृष्ट पाइन्छ। त्यसमध्ये पनि हामीले बुझेका छौँ कि नेपालको डोल्पाको माथिल्लो भाग उपल्लो डोल्पामा पाइने कडिसेपलाई संसारकै सबैभन्दा महत्त्वपूर्ण अर्थात् पौष्टिक आहार बढी भएको यार्सा गुम्बाको रूपमा लिइन्छ। सामान्यतया वैज्ञानिक प्रविधि अनुसार यसको चाहिँ खोज अनुसन्धान गर्दा यार्सा गुम्बामा 248 भन्दा बढी मानव शरीरलाई आवश्यक पर्ने पौष्टिक आहार भएको कारणले गर्दाखेरि यसलाई संसारकै महँगो जडीबुटीको रूपमा लिएको छ। कतिपयले यसलाई हिमालयन भियाग्राको नामले पनि चिन्दछन् भने कतिपय मान्छेहरूले जडीबुटीको तपाईँको सुन अथवा सुनको जडीबुटी भनेर पनि यसलाई नामाकरण गरेको पाइन्छ। यसको मतलब के हो भने यसमा भएका महत्त्वपूर्ण तत्त्वहरू र त्यसले गर्ने कामको आधारमा यसरी उनीहरूले यसलाई वर्णन गरेको हुनुपर्छ जस्तो हामीलाई लाग्दछ। डिएक्सन कम्पनीले उत्पादन गर्ने यो यार्सा गुम्बा यानि कि कडिसेपमा खास गरी तपाईँको प्रोटिन छ, त्यस्तै गरेर पोलिसेक्राइड छ, त्यस्तै गरेर ग्लुटामिक अम्ल छ, त्यस्तै गरेर यार्सा अम्ल छ, त्यस्तै गरेर पेप्टाइड छ, त्यस्तै गरेर हामीलाई चाहिने भिटामिन B1, त्यस्तै गरेर भिटामिन B2 र भिटामिन B12 समेत रहेको छ। यस्ता चिजहरू भएको प्रडक्ट हामीले अथवा उत्पादन खायौँ भने मानिसको संवेदनशील अङ्ग जस्तो कि मुटु, कलेजो, फोक्सो, दिमाग र मृगौलालाई अत्यन्त बढी बलियो बनाउँछ। यी चिजहरू बलियो हुँदाखेरि श्वास प्रश्वास प्रणाली र रक्त सञ्चार प्रणाली पनि यथास्थितिमा रहने भएको कारणले गर्दाखेरि मानिसको यौन शक्ति पनि बढी हुने गर्दछ। सामान्यतया यार्सा गुम्बाको प्रयोगले तपाईँ हाम्रो शरीरमा तपाईँको श्वास प्रश्वास प्रणालीलाई सक्षम राख्ने, त्यस्तै गरेर तपाईँको चाहिने मुटुको अवस्थालाई चाललाई सक्षम राख्ने, त्यस्तै गरेर तपाईँको क्यान्सरका सेलहरूलाई समेत बढ्न नदिने, मृगौलाको अवस्थालाई अत्यन्त सही समयमा राख्ने भएको कारणले गर्दा संसारमा लोकप्रिय रहिआएको छ। प्राचीन कालमा पनि यार्सा गुम्बालाई तपाईँको प्राकृतिक औषधिको रूपमा प्रयोग गरेको किंवदन्तीहरू हामीले भेट्न सकिन्छ। चाइना र नेपालको परम्परागत जडीबुटीको हिसाब किताबले चिनिएको यो यार्सा गुम्बा अहिले पछिल्लो समयमा लामो यात्रामा हिँड्नुपर्ने मान्छेहरूले, त्यस्तै गरेर शारीरिक सुसङ्गठन अर्थात् जिम गर्ने मान्छेहरूले, त्यस्तै गरेर अत्यन्त ठुल्ठुला गेम खेल्ने खेलाडीहरूले, त्यस्तै गरेर तपाईँको युद्धमा कौशल प्राप्त गर्नका लागि तपाईँको जाने सिपाहीहरूले र विभिन्न किसिमका सिकायत भएका मान्छेहरूले खाँदाखेरि तत्कालै उहाँहरूले रिजल्ट पाउनु भएको छ। स्मरण रहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेको यो यार्सा गुम्बा कुनै दबाई औषधि नभइकन एक किसिमको सप्लिमेन्ट हो। यो खानका लागि तपाईँ हामी रोगी हुनु पर्दैन। निरोगीले रोग नलागोस् भनेर बन्देजको रूपमा खान सकियो भने जीवनको अन्तिम कालसम्म मुटु, कलेजो, फोक्सो, दिमाग र मृगौलामा कुनै किसिमको समस्या हुन नदिनका लागि यो अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। समग्र रूपमा भन्दा डिएक्सन कम्पनीबाट उत्पादित यार्सा गुम्बा यानि कि कडिसेप प्रयोग गर्दाखेरि मानिसको शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमता यानि कि इम्युनिटी पावरलाई बढाउने गर्दछ। इम्युनिटी पावर बढ्नु भनेको हत्तपत्त रोग नलाग्नु र रोग लागिहाले पनि चाँडो निको हुने भएको कारणले गर्दा डिएक्सन कम्पनीको यार्सा गुम्बा हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार खान उपयुक्त ठहरिन्छ। यो यार्सा गुम्बा खाने मान्छेले सामान्यतया बिहान 3टा, बेलुका 3वटा अर्थात् दिनमा 6 ट्याब्लेट खाइयो भने यसले तत्कालै हाम्रो शरीरमा फाइदा दिलाउँछ भने यदि हामीले हरेक दिन खान सक्दैनौँ भने पनि वर्षमा तपाईँको 3वटा या 4वटा डिब्बा मात्रै सेवन गऱ्यौँ भने मानिसको संवेदनशील अङ्गलाई अत्यन्तै संरक्षण गर्ने गर्दछ।